हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, केपी ओली सरकार गठन भएको पुरा एक वर्ष भएको छ। यो एक वर्षमा यो सरकारले, यो दुई तिहाईको सरकारले के के गतिला कामहरू गरे, राष्ट्र र जनताका लागि यो सरकारले गरेका कामहरू के के छन्, अथवा यो सरकारले अर्थतन्त्र सुधारका लागि के के कामहरू गरे, अथवा दुई तिहाईको आडम्बरसहित देशमा के के न गर्छौँ भनेर आएका यो सरकारले देश र जनताका लागि कति प्रगति र कति उन्नति गरे, यो एक वर्षको लेखाजोखा के छ सरकारसँग? जनताका अगाडि जाँदाखेरि सरकारले एक वर्षमा गरेका कामका विवरणहरू के के छन्? साथीहरू, यो सरकारले यो एक वर्षमा उन्नति र प्रगति शून्य गरेको छ। सरकार काण्डै काण्डमा घेरिएको छ। मानव तस्कर काण्ड, घुस काण्ड, धेरै अरू काण्डै काण्डमा घेरिएका यो सरकारले यो एक वर्षमा सरकार बदनाम भएर दूषित भएर गनाउनुको साथै केपी ओलीको जुन लोकप्रियताको ग्राफ थियो त्यो ग्राफ घटेर शून्यमा आएको छ। केपी ओली यो सरकारमा जानु नै केपी ओलीको ऐतिहासिक भुल थियो। विचारधारै नमिल्ने पार्टीसँग स्वार्थ सिद्धका लागि सरकार बनाउनु यो केपी ओलीको घातक निर्णय थियो। यो घातक निर्णयले केपी ओली आफू त जिरोमा आइपुगेका छन् र पार्टीलाई पनि जिरोमा पुर्याउन उद्धत भएर लागेका छन्। साथीहरू, यो सरकारले एक वर्षमा काण्डदेखि बाहेक केही पनि गरेको छैन। सरकारले घुसखोरी काण्ड, भ्रष्टाचार काण्ड, बिचौलिया काण्ड, मानव तस्कर काण्ड, काण्डै काण्ड मात्रै मचाउँदै यो सरकारको एक वर्ष पुरा भइसकेको छ। साथीहरू, यो देशमा यो सरकार एक वर्ष पुरा हुँदै गर्दाखेरि यसले मचाएका काण्डहरूका विवरण, केही काण्डहरूका विवरण तपाईहरू सामु राख्दैछु। अहिले भर्खरै प्रधानमन्त्री र यो सरकारको एक वर्ष पुरा हुँदै गर्दाखेरि सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको घुस 78 लाख घुसको अडियो रेकर्ड बाहिर आइसकेको छ र उनले त्यो भोइस, त्यो आवाज आफ्नो हो भनेर पनि स्वीकार गरिसकेका छन् र उनले आफूले गरेको घुस काण्डको जिम्मेदारी लिँदै आफूले राजीनामा पनि दिएका छन्। सबैभन्दा एक वर्षको प्रातःकालमै प्रधानमन्त्रीले उपलब्धि गरेको यो पहिलो उपलब्धि हो। त्यस्तै गृहमन्त्रीको मानवताको यो मानव तस्कर काण्ड, यो भिजिट भिसा काण्ड, यो प्रधानमन्त्रीको र यो सरकारको दोस्रो उपलब्धि हो। यस्ता धेरै उपलब्धिहरू छन्। गृहमन्त्री रमेश लेखकलाई बचाउनकै लागि साम दाम दण्ड भेद र राज्यका सम्पूर्ण शक्तिहरूको दुरुपयोग गरेर एउटा भ्रष्ट र मानव बेचबिखनका नायकलाई बचाउनलाई प्रयत्नशील रहनु यो सरकारको अर्को उपलब्धि हो। प्रधानमन्त्रीको स्पेन भ्रमणमा मानव तस्करी काण्ड, प्रधानमन्त्रीको यो जुन स्पेन भ्रमण भयो, यो स्पेन भ्रमणमा पनि मानव तस्कर भएका यथेष्ट प्रमाणहरू आउँदै गर्दा पनि प्रधानमन्त्री स्वयं यसको जवाफदेही हुनुपर्नेमा प्रधानमन्त्री एउटा झोले कार्यकर्ता जसरी कम्मर मर्काउँदै, जिउ हल्लाउँदै, ङाच्च ङिच्च गर्दै एउटा अव्यवहारिक र अभद्र मान्छेले जस्तो टिप्पणी गर्दै हिँड्नु भएको छ। यो हाम्रो देशका प्रधानमन्त्री अथवा यो सरकारको अर्को उपलब्धि हो। इटा भट्टामा जिउँदै मान्छे जलाएर हत्या गर्ने कुख्यात अपराधी अफ्ताब आलमलाई जेल मुक्त गर्ने यो अर्को उपलब्धि हो। दमकमा रासपाको माइक भाँच्ने र तोडफोड गर्ने काण्ड यो अर्को प्रधानमन्त्रीको उपलब्धि हो। प्रधानमन्त्री र यो नेकपा एमाले गएका ठाउँमा अरू पार्टीले गतिविधि गर्नै नपाउने र नदिने यो प्रधानमन्त्रीको यो निरङ्कुश तन्त्रको यो सरकारले गरेको अर्को उपलब्धि हो। कुलिङ पिरियडमा छेडखानी काण्ड, रामहरि खतिवडाको यो काण्ड पनि यो हाम्रो सरकारको अर्को उपलब्धि हो। विद्युत बक्यौदा काण्ड, 22 अर्ब विद्युत बक्यौदा उठाउन नदिने दीपक खड्का जस्ता भ्रष्ट मन्त्रीहरूको पृष्ठपोषण गर्ने यो सरकारको अर्को उपलब्धि हो। कुलमान घिसिङलाई बर्खास्ती काण्ड, कुलमान घिसिङलाई बर्खास्त गरेर विद्युत प्राधिकरणमा हालीमुहाली गरेर देशलाई लोडसेडिङको अन्धकारमा धकेल्ने यो सरकारको अर्को उपलब्धि हो। पोखरा विमानस्थल काण्ड, 10 अर्ब 20 करोड घोटाला काण्ड सार्वजनिक लेखा समितिको प्रतिवेदन नै सरकारले बेपत्ता बनाए जस्तो गरी कसैलाई कारवाही नगरेको र सबै भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिएको यो पनि सरकारको अर्को उपलब्धि हो। धनराज गुरुङलाई सहकारीमा उन्मुक्ति दिएको काण्ड, अर्को राज्यमन्त्री कान्छाराम तामाङलाई बर्खास्त गरिएको काण्ड, रवि लामिछानेप्रति प्रतिशोध काण्ड, सहकारी काण्ड, एमाले नेता सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल र उनकी पत्नी अञ्जला कोइरालालाई सहकारी ठगीमा बचाएको काण्ड, शिक्षक आन्दोलन काण्ड। शिक्षक आन्दोलन चलेकै बेला प्रधानमन्त्रीको अकर्मण्यता, असहयोग र नियतवश शिक्षक आन्दोलनको फाइदा उठाएर तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईलाई पद छोड्न बाध्य बनाएर आफ्ना हरिलठक र झोले रघुजी पन्तलाई शिक्षा मन्त्री नियुक्त गरेको काण्ड, राष्ट्र ब्याङ्क गभर्नर नियुक्ति काण्ड, गभर्नर सिफारिस समितिमा नै भएको व्यक्ति न्याय कानुनको धज्जी उडाउँदै पैसा र पहुँच र बिचौलियाको चलखेलमा गभर्नर नियुक्ति गरेको यो अर्को काण्ड र यो अर्को उपलब्धि हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार काण्ड, टेरामक्स काण्ड, जहाँ मोहनबहादुर बस्नेतलाई मात्र जाकेर गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीलाई उन्मुक्ति दिएको छ। एनसेल काण्ड, भ्रष्टाचार अनुसन्धानको फाइल नै गायब बनाइयो अनि 26 अर्ब रुपियाँ तिर्नका लागि एनसेल अनुकूल किस्ताबन्दीको व्यवस्था गरियो, जसको यो व्यवस्था कानुन विपरीत हो। अर्को जीबी राईलाई पक्राउ नगर्ने काण्ड, जीबी राईलाई भगाउन र उनलाई जोगाउन सरकारकै संलग्नता भएको आशंका। प्रधानमन्त्रीको शिव भगवान चामलिङ राई भएको बकमफुसे र अपरिपक्व बयान काण्ड। साथीहरू, यस्ता अरू पनि धेरै काण्डहरू यो सरकारले मचाएको छ। यिनै काण्ड र यिनै भ्रष्टाचारीका वरिपरि घुम्दा घुम्दै यो सरकारको एक वर्ष पुरा भएको छ। त्यस्तै ओली सरकार बनिसके पछाडि छानबिन रोकिएका काण्डहरू, नक्कली भुटानी शरणार्थी काण्ड, जहाँ यदि निष्पक्ष छानबिन हुन्थ्यो भने आर्जु देउबा लगायत काङ्ग्रेस एमालेका दर्जनौं नेता कार्यकर्ता जेल जाने पक्का थियो। अर्को टिकापुर जग्गा काण्ड, यो काण्ड पनि युग पुरुष पाँचौं पटक प्रधानमन्त्री भइसकेका र छैटौंको पालो कुरेर बसेका नेपालका विकासवादी हरिलठक निकम्बा नेता शेरबहादुर देउबा पत्नी आर्जुकै एउटा ऐतिहासिक भ्रष्टाचार काण्ड थियो। यो काण्डलाई पनि यो सरकारले छानबिन गर्नलाई रोकेको छ। त्यस्तै गिरिबन्धु टी स्टेट काण्ड, स्वयं हालका प्रधानमन्त्री केपी ओली यसमा मुसिएका र यदि निष्पक्ष छानबिन हुँदा झोली तुम्बा बोकेर जेलको बास हुने भएकाले छानबिन स्थगित गरिएको छ। सेरा दरबार काण्ड, यसका नायक प्रचण्ड प्रत्यक्ष मुसिएका र छानबिन स्थगित गरियो, किनकि यी सबै काले काले मिलेर खाउँ भाले प्रवृत्तिका छन्। यिनीहरू भ्रष्टाचार, कुशासन र मानव तस्कर सुनकाण्डका लागि यिनीहरू एक अर्काका परिपूरकहरू हुन्। यिनीहरू सबै मिलेर खान्छन्, सबै मिलेर लुट्छन्। अग्नि सापकोटा विरुद्धको हत्या अभियोग काण्ड, यो काण्डसँग प्रचण्डले गृहमन्त्री रमेश लेखकको भिजिट भिसा काण्ड साटेको आशंका गरिएको छ। त्यस्तै सुन तस्करी काण्ड, यी सबै काण्डहरूलाई यो सरकारले छानबिन गर्नबाट रोकेको छ। यो सरकारले गरेका यी थोरै उदाहरण मात्रै हुन्, यी थोरै यो सरकारका थोरै विकासका मोडल मात्रै हुन्। यस्ता विकासका मोडलहरूले यो सरकारले भित्रभित्रै कति गरेको छ। वास्तवमै हाम्रो देशमा भ्रष्टाचार, अराजकता, कुशासनदेखि बाहेक यो सरकार के का लागि बन्छ?
सरकार बन्नु नै भ्रष्टाचार गर्नका लागि हो, सरकार बन्नु नै कुशासनका लागि हो, सरकार बन्नु नै बिचौलिया तन्त्रका लागि हो। अनि हामीहरूलाई यस्ता घटिया र यस्ता अराजक, यस्ता फटा मान्छेहरूको सरकार हामीहरूलाई किन चाहियो? यो देशमा यो प्रजातन्त्र, यो लोकतन्त्र र यो गणतन्त्र भन्ने जुन यी शब्दहरू छन्, यी शब्द यिनै टट्टु, यिनै भ्रष्ट र यिनै डाका र यिनै बिचौलियाका राजाहरूलाई मात्रै आएको छ। देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्ने कुरो कहाँ लुप्त भएको छ त्यो सामान्य जनतालाई थाहा छैन। आज जनताहरू विवश छन्। सरकार कुन बन्छ, प्रधानमन्त्री को बन्छ, आज जनतालाई यो प्रति चासो नै छैन। सरकार बन्छ नै भ्रष्टाचारका लागि भन्ने छाप जनतामा परिसकेको छ। यी जति पनि सरकार चलाउने प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूदेखि लिएर तल सङ्घीय सांसद, प्रदेश सांसद जति पनि छन्, यी सबै त्यो ठाउँमा पुगेर पैसा कमाउन गएका हुन् भन्ने कुरो जनताले प्रष्टसँग बुझेका छन्। यो राजनीति, नेपालको राजनीति भनेको एउटा व्यवसाय हो। यहाँनेरि करोडौँ खर्च गरेर, करोडौँ लगानी गरेर त्यहाँसम्म पुगिन्छ र अरबौँ कमाइन्छ। यो पेसा भएको छ, यो व्यवसाय भएको छ। एउटा सङ्घीय सांसद जित्नका लागि करोडौँ करोड रुपियाँ खर्च गर्छन् यो देशका नेताहरू। अनि करोडौँ खर्च गरेर त्यो पदमा पुगिसके पछाडि त्यो करोडौँ रुपियाँ उठाउनु पर्यो कि परेन? सामान्य रूपमा हेर्दा पनि अहिले हाम्रो देशको चुनाव यति धेरै महँगो भएको छ। एउटा वाडा अध्यक्ष जित्नका लागि 20 देखि 50 लाख रुपियाँ खर्च नगरी यो देशमा चुनाव जित्न सकिँदैन। अनि हामीहरूले सामान्य रूपमा विचार गर्दाखेरि सङ्घीय सांसद जित्नका लागि कम्तीमा पनि 5 देखि 10 करोड रुपियाँ खर्च गर्नुपर्छ, अनि मात्रै जित्न सकिन्छ। हाम्रो देशको राजनीति यो हिसाबले चलेको छ। अनि हाम्रो देशमा भ्रष्टाचारको बिउ रोपेर सुशासनको फल खोजेर कहाँबाट पाइन्छ? हाम्रो देशका यी शासकहरू कहिले पनि बदलिँदैनन्। यिनीहरूको नियत नै भ्रष्टाचारी हो, यिनीहरूको नियतै कुशासन हो, यिनीहरूको नियतै अराजकता हो। सायद गधालाई नुहाएर गाई बन्ला, गाँजालाई परिवर्तन गरेर गुन्द्रुक बनाउन सकिएला, जाँडलाई परिवर्तन गरेर मोही बनाउन सकिएला, तर यी हाम्रा देशका भ्रष्ट र यी अराजक तत्त्वहरूलाई कहिले पनि यिनीहरूलाई राम्रो मान्छे र सुशासन दिन सक्ने व्यक्तित्वमा कहिले पनि यिनीहरूलाई परिवर्तन गर्न सकिँदैन। साथीहरू, हाम्रो देशमा यही हिसाबले यो शासन सत्ता चल्ने यदि हो भने हाम्रो देश कहाँ जाँदैछ, कहाँ पुग्छ? कमेन्ट गरिदिनु होला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानल लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।